안녕하세요, नमस्कार। म सदा चाहिँ फेरि पनि उपस्थित भइसकेँ। 23과 च्याप्टर 23मा रहेको 한국의 우체국 서비스 भन्छ, कोरियाको हुलाक सेवा भन्छ। कोरियामा कस्तो छ त हुलाक सेवा भनेर तपाईँलाई यो च्याप्टर 23मा चाहिँ जानकारी गराएको छ। यसमा के रहेछ? कोरियाको हुलाक सेवा, हुलाक सेवा भनेर बताएको छ। तपाईँलाई कोरियामा आएपछि के के कस्तो हुन्छ, तपाईँले ल्याएको पार्सलहरू साथीभाइहरूलाई पठाउँदा हैन के के पठाउन पाइन्छ, कस्तो कस्तो चिजहरू कोरियाबाट हुलाक सेवा मार्फत पठाउन पाइन्छ, कसरी लाग्छ भनेर तपाईँलाई सबै जानकारी चाहिँ गराइदिएको छ। आजको यो च्याप्टरमा चाहिँ कोरियाको हुलाक सम्बन्धी जानकारी भएको हुनाले कस्तो रहेछ त कोरियाको हुलाकको त्यो जानकारी यसबाट सुरु गरौँ है। 우체국은 다른 사람에게 편지나 문서, 소포 등을 보낼 때 이용하는 곳입니다. हुलाक भनेको के रहेछ त? अरू मान्छेलाई चिठी अथवा डकुमेन्ट हैन, मुन्स अथवा सर्यु कागजपत्र हैन, सर्यु अथवा मुन्स भन्छ के त डकुमेन्टहरू, कागजपत्रहरू, सोफो पार्सल आदि चाहिँ पठाउने बेलामा प्रयोग गर्ने ठाउँ हो रे। यी चिजहरू पठाउँदा चाहिँ के त कोरियाको एक ठाउँबाट अर्को ठाउँमा तपाईले आफ्नो साथीलाई पठाउँदाखेरि चाहिँ प्रयोग गर्ने ठाउँ के हो? हुलाक सेवा हो। कोरियामा चाहिँ धेरै नै प्रयोग भएको पाइन्छ। पहिला पहिला नेपालमा नि धेरै हुन्थ्यो चिठीहरू हैन, अहिले पनि हुलाकको काम त भइरहन्छ तर त्यति चाहिँ छैन। अहिले फोन आयो, फोनले गर्दा धेरै सुविधा चाहिँ भएको छ। तर कोरियामा चाहिँ फोनले मार्फत नभएर पनि टाढा टाढाको जान आउनलाई चाहिँ बसमा अथवा मान्छे बिजी भएर कामले गर्दा बिजी भएको हुनाले के गर्ने त यो उछेगुको प्रयोग चाहिँ धेरै नै हुन्छ। 외국에 물건을 보낼 때도 국제특급 우편 서비스인 이용하면 편리합니다. अब विदेशतिर पनि पठाउँदा के रहेछ, सामानहरू पठाउने बेलामा पनि 국제특급 우편 서비스인 EMS भन्छ, एक्सप्रेस मेल सर्भिस 이용하면 편리합니다. के त विदेशतिर सामान पठाउने बेलामा अन्तर्राष्ट्रिय द्रुत डाक सेवा, अन्तर्राष्ट्रिय द्रुत हुलाक सेवा अथवा डाक सेवालाई चाहिँ प्रयोग गर्यो भने के हुन्छ, सहज हुन्छ भन्छ। EMS भनेको अन्तर्राष्ट्रिय द्रुत हुलाक सेवा, उफेनमूल, त्यसबाट चाहिँ हुलाकबाट हुलाकी सामानलाई के भन्छ, उफेनमूल भन्छ हैन, उछेगुकबाट उफेनमूल भन्छ। हुलाकी सामानहरूलाई फोनमा पठाउने हो भने पारुगो छिटो र आन्दनागे फात्नुन सारामेगे सुरक्षित हुने गरी पाउने मान्छेलाई छन्दाल हाल्सु इस्सुमेन के त त्यसलाई चाहिँ जानकारी गराई हस्तान्तरण गर्न सकिन्छ। र अनलाइनए서도 실시간으로 배달 상황을 조회할 수 있어 좋습니다 भन्छ। के त अनलाइनबाट पनि त्यसलाई पनि पाउने मान्छेलाई पनि हस्तान्तरण गर्न सकिन्छ र अनलाइनबाट पनि त्यो सामान लागू भएको वास्तविक समय चाहिँ यो सिलसिगान भनेको वास्तविक लाग्ने समय चाहिँ फेदल समयद्वारा अथवा के त फेदल साङाङ त्यो डेलिभरीको अवस्था चाहिँ छोइहाल्छु इस्स भनेको चेक जाँच गर्न पनि सकिन्छ र राम्रो हुन्छ। अब तपाईँले सामान, तपाईँले केही चिज चाहिँ अनलाइनबाट मगाउनु भएको छ, त्यो अनलाइनबाट मगाएको सामान चाहिँ तपाईँलाई यति बजेदेखि यति बजे चाहिँ पुग्छ भनेर तपाईँलाई चाहिँ म्यासेज आएको हुन्छ अनलाइनबाट। त्यसपछि तपाईँले जुन मानौँ होइन, तपाईँले कोरियामा कुपाङबाट, कुपाङ COUPANG भन्ने कुपाङ कोरियनको अनलाइन मार्केट हो, तपाईँले यसबाट सामान किन्नुभयो, यो एउटा एप्स छ, यसबाट तपाईँले सामान किन्नुभयो। सामान किन्नुभयो भने अब यसले चाहिँ कोरियाको भएर यसले चाहिँ आजको भोलि नभए आजको एक दिन अहिले साँझ अर्डर गर्न भोलि अथवा पर्सि धेरै भएनको 2 दिनभित्र चाहिँ तपाईँको रुमसम्म डेलिभरी गर्छ। तर यसको चाहिँ त्यो एप्समा गएर हेऱ्यो भने तपाईँको सामान कहाँनिर आएको छ, सबै डिटेल देखाउँछ र यति बजे यति भनेर म्यासेज त आउँछ नै, तर त्यो एप्समा पनि सबै जानकारी गराएको हुन्छ। त्यो भएको भएर के त यो अनलाइनबाट पनि सिलसिगानहरू वास्तविक सिगानमा चाहिँ र डेलिभरीको अवस्था चाहिँ छोइहाल्छु र छोसिमित त्यसो भएको भएर राम्रो हुन्छ भन्छ। यो कोरियाको चाहिँ हुलाक सेवा चाहिँ अति नै राम्रो छ। EMS खुक्छे सोफो अन्तर्राष्ट्रिय द्रुत डाक सेवा अथवा खुक्छे सोफो अन्तर्राष्ट्रिय पार्सलमा हाङखोङफेङ भन्छ हवाईजहाज मार्फत, सनफेङ भनेको पानीमा कुद्ने पानी जहाज भयो, पानीबाट यो हवाई मार्फत रह्यो, पानीमा जुन जुन पानीबाट पानीको पानी जहाज मेन चाहिँ पानी जहाज भन्नु पर्यो, त्यो पानीमा चल्ने साधनलाई भन्छ सनफेन। र त्योद्वारा चाहिँ फेन्जी छेक ओत चिठी किताब र कपडा वाजाङको कस्मेटिक सामान तुङुल आदि फोनेल स्विचीमान पठाउन सकिन्छ भए पठाउन सकिए तापनि उम्सिक खाद्यान्न खाना याक औषधि हेन्गुम नगद दुङ्गुल आदि फोनेल सु अप्सुम्निदा आदि चाहिँ पठाउन पाइन्न। के के पठाउन पाइन्न रे? यो चिज चिठीहरू किताबहरू ओतहरू वाजाङफुमहरू चार चिज चाहिँ पठाउन पाइयो होइन। चिठी फेन्जी भनेको चिठी, छेक भनेको ओत, छेक भनेको किताब, ओत भनेको कपडा, वाजाङफुम भनेको कस्मेटिक सामान, यो चारवटा चिज चाहिँ पठाउन पाइयो। र के के पठाउन पाइन्न भनेको त उम्सिक खाने चिज चाहिँ अब यहाँ त अलि अर्को देशमा जाँदा चाहिँ के हुन्छ अलिकति समय पनि बढी लाग्छ, खाना चाहिँ बिग्रिन्छ, त्यो भएको भएर यो पाइएन। याक औषधि पनि के हो त्यो डक्टरको बिना पुर्जी त्यो पर्ची बिनाको पाइएन, पुर्जी बिना त हामीले ल्याउँछौँ होइन, त्यो पाइएन। ह्यान्डगम नगद पनि त्यहाँ राखेर कसैलाई हराएको जिम्मेवारी हुन्न नि त, त्यो नगद छ भन्ने थाहा भयो भने मान्छे, त्यही भएर त्यो क्यास पनि पाइन्न। र त्यस क्यास जस्ता यस्ता बहुमूल्य चिज चाहिँ सुनहरू यस्तो चाहिँ हालेर चाहिँ पाइन्न। यहाँ लेखेको छ यस्तै बहुमूल्यहरू चाहिँ के त फोनेल्सु अप्सनले पठाउन सकिन्न। मुल्लन थोङसिक मुलिना इन्वासङ मन्जिल फोकफाल मुल दुङदो फोनेल्सु अप्सुम्निदा भन्छ। अब अवश्य पनि अब यो इन्वासङ मुन्जिल भन्छ, थोङसिक मूल भन्छ होइन। यस्ता चिज चाहिँ के त पशुपतिजन्य भयो। यो थोङसिक मूल पशुपतिको पशु पन्छी भनेको यसबाट जीव जनावरको चाहिँ मासु भएको होइन, त्यस्तो चिज चाहिँ त्यस्तो जनावरहरू चाहिँ इन्वासङ होइन वनस्पति अथवा प्रजननशील फोकफाल विस्फोटक भएको आदि त्यस्ता चिज पनि पठाउन पाइन्न यहाँबाट। त्यो चिजमा त्यो पनि प्रतिबन्ध छ। यहाँबाट जनावर कुकुरहरू कुकुरको बच्चाहरू त्यसरी चाहिँ राखेर र त्यसैको भएको कुनै चिजको मासुहरू होइन बोट बिरुवाहरू यस्तो यस्तो चिज पनि र अनि यो प्रजननशील वस्तुहरू अनि विस्फोटक वस्तुहरू चाहिँ आदि यिनी पनि पठाउन मिल्दैन भनेको छ। यो बाहेक पनि यो पठाउन मिल्दैन। पठाउन चाहिँ के रहेछ चिठी छेक ओत वाजाङफुम कस्मेटिकका सामान यस्तो नबिग्रिने खालको चिज चाहिँ पाइन्छ। तपाईँ अब हुलाकमा जानुहुन्छ सामान पठाउने भए अहिले चाहिँ यो हुलाक कोरियाको हुलाकमै जानुपर्छ भन्ने छैन के। सियु भन्ने पसल हो, यो सप हो। यहाँ गएर पनि तपाईँले हुलाकको काम चाहिँ त्यहाँबाट पनि हुन्छ। एउटा कम्प्युटर राखिदिएको हुन्छ, कम्प्युटरमा तपाईँलाई सबै आफै गरेर आफै वेट गर्ने त्यहीँ राखेको हुन्छ, सबै गरेर यस्तो प्रिन्ट गरेको आउँछ। अनि त्यो बक्समा यो चिप्काइदिएछ नि त्यो सियुले पनि तपाईँको काम गर्दै आउँछ। त्यहीँ पैसा तिर्न पनि सक्नुहुन्छ, तर तपाईँले उता पाउने मान्छे उतैबाट तिर्छ भन्यो भने पनि ओके, यता तिर्नै पर्छ भन्ने छैन। यताबाट तिरेर पठाउन पनि सक्न र उतैबाट लिन्छ उतैबाट दिन्छ भनेर यता नतिरिकन बस्न नि मिल्छ। उहाँ गर्ने पाउने मान्छेले चाहिँ लिने बेलामा तिर्दा पनि हुन्छ कोरियामा। अब यहाँ चाहिँ खुक्ने भनेको स्वदेशभित्र होइन, अब देशभित्र स्वदेशभित्र यही कोरियाभित्र नेपालभित्र भन्ने खुक्ने भनेको अब हेवै अथवा वैगुक भनेको के थियो विदेश थियो भने खुक्ने भनेको स्वदेश। त्यही देशभित्र छुङ्गीमान मुन्सना खोगाए मुलफुम दुङ्गुल, यही देशभित्र कोरियाभित्र भनेपछि अब कोरियाभित्र चाहिँ महत्त्वपूर्ण डकुमेन्ट हैन, मुन्स अथवा सर्यु के त कागजपत्र कागजात भन्छ हैन। मुलफुम बहुमूल्य, यो खोगा भनेको के रहेछ उच्च भनेपछि खो भनेको के हो जहिले पनि उच्च हैन, त्यही भएर बहुमूल्य मुल्का भन्छ, मुल्का खोगा भनेको चाहिँ बहुमूल्य। मुलफुम सामान चाहिँ तुङ्गुल आदिलाई फोनेल पठाउने बेलामा चाहिँ सुरेङ वागिन सर्भिसुल छेकोङानोन भनेको बुझिलिएको छ कि छैन भने पक्का गर्ने, बुझिलिएको पक्का गर्ने सेवा चाहिँ उपलब्ध गर्ने। थुङ्गिरो फोनेमेन बोदा रजिस्टरबाट पठाएको भन्दा के त आन्जन आम्निदा, के त बुझिलिएको कन्फर्म गर्ने भयो नि त त्यसले रजिस्टर पोस्ट भन्दा के हुने भयो त सुरक्षित हुने भयो के त सुरक्षित छ अरे। उफेनमुरुल दुङ्गिरो फोनेमेन हुलाकी सामान चाहिँ रजिस्टर मार्फत पठायो भने फात्नुन सारामी सुरेङ हो पाएको मान्छेले चाहिँ के त बुझिलिएको पछि समेङ आगे दया इत्की तेमुने के त नाम हुने भएको कारणले चाहिँ फोनेनुन सारामी सुरेङ सासिल वागिन हाल्सु इस्मिदा के त पठाउने मान्छेले चाहिँ त्यो बुझिलिएको मान्छे चाहिँ के त सत्यताका साथ चेक जाँच गर्न सकिन्छ। अब के हुने भयो त यहाँ त्यो हुलाक सामान चाहिँ रजिस्टर मार्फत पठायो भने चाहिँ मान्छेले बुझिलिएपछि त्यो साइन हुन्छ समेङुल हागे देय साइन गरी पछि भएको कारणले चाहिँ फोनेनुन सारामे पाउने पठाउने मान्छेले चाहिँ सुरिङ सासिरुल वागिन हाल्सिसिमदा त्यो बुझिलिएको चाहिँ सत्य चेक जाँच गर्न सकिन्छ भन्छ। हानफेन अर्कोपट्टि चाहिँ हाङ्गुको उच्छेगुक उफेनमुल सबिसु कोरियाको हुलाकको हुलाक सामानको सेवालाई चाहिँ वे खानदान उनेङ बाहेक के त सरल किसिमको उनेङ सर्भिसुदो छेकुङाम्निदा कोरियाको हुलाक सेवा बाहेक पनि के त सरल किसिमको के रहेछ त अर्कोपट्टि चाहिँ ब्याङ्कको सेवा पनि उपलब्ध गरेको छ र उछेकुगेसदो उनेङवा खाच्छी हुलाकबाट पनि ब्याङ्कसँगै खेजारुल खेसल आगना के त खाता नम्बर चाहिँ के त जोड्ने अथवा फोमिना छक्कुम, छक्कुम भनेको बचत गर्नु हैन, छक्कुम आधा येगुम आधा हैन इप्कुम आधा, छक्कुम भनेको के रहेछ बचत गर्नु, बचत हैन, आधा आयो भने गर्नुहुन्छ, छक्कुम आधा इप्कुम आधा येगुम आधा के रहेछ बचत। छक्कुम खाइ हाल्सुदो इत्की इत्को खोङ्ग्वागुम नाम्बु हाल्सुदो इस्सुम्निदा। अब हुलाकबाट चाहिँ ब्याङ्कको के रहेछ ब्याङ्कको खाता खोल्ने अथवा बिमाको रकम बिमा रकम चाहिँ दर्ता गर्ने अनि खोङ्ग्वागुमुल नामु हाल्छ सरकारी कार्यालयको महसुलहरू बिलहरू भुक्तानी पनि गर्न सकिन्छ भन्छ हुलाक सेवाबाट। हुलाकले चाहिँ त्यस्तो सेवा गरेको छ। त्यही हुलाक सेवा हुलाकमा मात्र नभएर कुनै कुनै पसल सियुहरूलाई पनि के गरेको छ त्यहाँ त्यो कोरियाले चाहिँ कोरियाको सरकारले जिम्मा दिएको छ एउटा कम्प्युटर लगेर सियुमा। हामी चाहिँ सबैको नजिक चाहिँ हुलाक नभएको हुनाले नजिकको सियुमा गएर पनि यो सेवा लिन सकिन्छ, हुलाक सेवा चाहिँ लिन सकिन्छ कोरियामा चाहिँ। हस्त धन्यवाद, खामसामनिदा।